दर्शक महानुभावहरू नमस्कार, म दीपक गौतम। नेपालमै बसेर के कस्ता व्यवसायहरू सञ्चालन गर्न सकिन्छ, के कस्तो चाहिँ मेसिनहरू उपलब्ध छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी चेन्जिङ नेपालमा उपलब्ध के के मेसिनहरू छन् र त्यो कहाँनिर सञ्चालन भइरहेको छ भनेर चाहिँ बुझ्न आइरहेछौँ। र यसै क्रममा अहिले भने हामी भक्तपुरको ठिमीमा जुन विभिन्न प्रकारका चाहिँ कुटानी पिसानी जस्तो यहाँ देखिराख्नु भएको छ, तेल मिल रहेको छ, त्यस्तै गरेर यो चाहिँ तेललाई प्युरिफाई गर्ने मेसिन रहेको छ। त्यस्तै उतापट्टि देख्न सक्छौँ हामीले आटा चक्की बनाउने मेसिन छ, उतापट्टि अर्को पिठो पिस्ने मेसिन देखिरहेछौँ। त्यस्तै उता यो तोरीहरूलाई चाहिँ सफा गर्ने, धान पनि पिस्न मिल्ने मेसिनहरू धेरैवटा मेसिनहरू छ। यो मेसिनहरू कसरी सञ्चालनमा आइरहेछ, यो मेसिन जडान गर्नको लागि के के कुराहरू आवश्यकता पर्छ, प्राइस कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारी समेट्ने प्रयास गरिरहेछौँ। सम्पूर्ण मेसिनहरूको बारेमा जानकारी दिनको लागि चाहिँ हाम्रो बिचमा हुनुहुन्छ चेन्जिङ नेपाल को म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ मुकुन्द दाहाल सर। मुकुन्द सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद सर।
हाम्रो दर्शकहरूले चाहिँ अब त्यो मेसिन त देखिरहेछौँ, कसरी सञ्चालनमा भइरहेछ त्यो पनि देखाइदिनु पर्यो भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो र आज चाहिँ यो एउटा बुझ्ने अवसर पनि दिनुभएको छ होइन, जहाँ चाहिँ सञ्चालनमा आइरहेछ त्यहीँ चाहिँ हामी आइरहेछौँ।
हजुर। हजुर।
र यहाँको मेसिनहरूको बारेमा त हामी अवश्य नै बुझ्ने नै छौँ।
हजुर। हजुर।
चेन्जिङ नेपालमा के कस्तो मेसिनहरू उपलब्ध हुन्छ?
चेन्जिङ नेपालमा चाहिँ फुड मेसिनरी जस्तै manufacturing machinery, detergent machinery, paper base machinery सम्पूर्ण साना तथा घरेलु उद्यम गर्न चाहने मान्छेहरूलाई सम्पूर्ण मेसिनरी हामीले उपलब्ध गराई ट्रेनिङ सेटअप गरिरहेछौँ।
ए, सानो लगानीदेखि ठुलो लगानीसम्म आफूलाई जस्तो आवश्यकता छ सबै प्रकारको मेसिनहरू पाउन सकिने भयो।
हजुर।
हुन्छ, त्यो अरू मेसिनहरूको बारेमा त हामी अवश्य बुझ्ने नै छौँ र अहिले चाहिँ हामी यतापट्टि देखिरहेछौँ यो के तेल पेल्ने मेसिन।
यो तेल पेल्ने मेसिन हो, एकदमै रुचाइएको मोडलमा पर्ने यो 95 मोडल छ।
हजुर।
यो चाहिँ एकदमै सुइटेबल पनि छ र धेरै स्पेस पनि नखाने र तेल पनि राम्रो दिने, धेरैचोटि रिपिट पनि गर्नु नपर्ने, इन्डियन ओइल मिलको तुलनामा धेरै रिपिट पनि गर्नु नपर्ने खालको छ।
ए, यो चाहिँ के चाइनिज?
हजुर, चाइनाबाट बन्ने हो।
ए, यसमा के साइजहरू पनि आउँछ, सानो ठुलो पनि आउँछ कि चुज गर्न सकिन्छ के?
हजुर। अब यो चाहिँ 95 भयो। अर्को तपाईँको 85 भन्ने हुन्छ, योभन्दा सानो, अलि माथितिर तपाईँको 100 भन्ने पनि हुन्छ, 95 भन्ने हुन्छ, 105 भन्ने हुन्छ, 120, 125 मोडल आफ्नो क्यापेसिटी अनुसार कति तोरी चाहिँ एक घन्टामा पेल्ने त भन्ने हिसाबमा यो यसको क्यापेसिटीहरू निर्धारण गरिएको हुन्छ। र
ए, यसको चाहिँ कति छ त क्यापेसिटी? यसले कति तोरी चाहिँ एक घन्टामा पेलेर तेल निकाल्न सक्छ?
अब यसको एक सरो क्यापेसिटी भनेको 250 केजी पर आवर हो होइन। अब तपाईँले तोरी एकचोटि पेलिन्छ, फेरि एकचोटि पिना रिपिट गरिन्छ र अर्कोचोटि रिपिट गरिन्छ, जम्मा तिनचोटि तोरीलाई पेलिसकेपछि हामीले त्यसकोबाट सबै तेलहरू निकाल्न सक्छौँ। त्यसको लागि लगभग 80 देखि 90 केजी चाहिँ तपाईँको एक घन्टामा यसले फिनिसिङ तोरीलाई तिनचोटि पेलेर प्रडक्सन दिन सक्ने भयो। अब यसको लागि चाहिँ तपाईँको थ्री फेज लाइन चाहिन्छ। यो 15 एचपीको मोटर हुन्छ यसमा। अनि तपाईँको सामान्य हेर्दा पनि सिम्पल एउटा स्ट्यान्ड बनाएर राखेपछि यसलाई भइहाल्छ। मोटर फिट गर्नको लागि छुट्टै चाहिँ तपाईँको मोटर यसरी फिट गरिन्छ होइन। यहाँ मेन बनाउनु पर्ने, आफैले घरमा बनाउनु पर्ने भने यो एउटा स्ट्यान्ड हो होइन। कसैले चाहिँ तपाईँको कङ्क्रिटको पनि तपाईँको माथिपट्टि राखेको स्ट्यान्ड बनाइरहेका हुन्छन् भने सबभन्दा सजिलो चाहिँ यो फलामको स्ट्यान्ड भयो भने मुभमेन्ट गर्न पनि सजिलो भयो।
हजुर।
त्यो हिसाबले हामीले यही फलामको चाहिँ स्ट्यान्डलाई चाहिँ रिकमेन्ड गर्छौँ।
ए, र यो त सजिलै छ, यताबाट पिना निस्किने भयो, उतापट्टिबाट तेल
अनि अरू त केही गाह्रो छैन। हजुर। अब यहाँ हामीले तोरी हालिदिने भयो। तोरी हालिदिइसकेपछि तोरी सर्र आउने भयो, पिना आउँछ। पिनालाई फेरि यहाँभित्र हामीले हालिसकेपछि यहाँ यसैले पिना माड्छ। जो हामीले ट्रेडिसनल मिलहरूमा देखाएको छौँ हातले माडिरहेको, त्यस्तो गर्नु पर्दैन।
हातले मार्नुपर्ने हुन्छ। हजुर।
तपाईँले डाइरेक्ट त्यो आएको पिनालाई चाहिँ यहाँ हालिदिनु भयो भने यसले चाहिँ माड्छ र यसको पिना चाहिँ इन्डियन मेसिनको तुलनामा पातलो पनि निकाल्छ, त्यही भएर तेल पनि यसमा बढी आउँछ इन्डियन मेसिनको तुलनामा भन्ने चाहिँ कस्टमरहरूको फिडब्याक छ।
ए, र योसँगै धेरैले बुझ्न चाहने भनेको यसको प्राइस पनि हो होइन सर?
हजुर।
कति पर्न जान्छ अनि यसको डेलिभरी इन्स्टलेसनको कुराहरू के हुन्छ?
हजुर। अहिले यसको प्राइस चाहिँ तपाईँको 4,20,000 हो होइन। त्यसमा चाहिँ अब ग्राहकहरूलाई हामीले अब के के मेसिन कसरी लानुहुन्छ त्यो अनुसार डिस्काउन्ट दिन्छौँ होइन। अब ट्रान्सपोर्टेसनको कुरा चाहिँ हामी ट्रान्सपोर्टसम्म हालिदिन्छौँ र उहाँले आफ्नो डिस्टेन्स अनुसारको ट्रान्सपोर्टलाई पे गरेर रिसिभ गर्न सक्नुहुने भयो। त्यहाँ पुगिसकेपछि हाम्रो ट्रेनिङ सेटअपको लागि हाम्रो टेक्निसियनहरू जानुहुन्छ र ट्रेनिङ सेटअपहरू गरिदिनुहुन्छ। उहाँलाई त कुनै चार्जहरू लागेन, जाने आउने भाडा र खाने बस्ने व्यवस्था गरिदिनु भयो भने हामीले उहाँकै घरमा गएर जुनसुकै नेपालको जुनसुकै कुनामा गएर चाहिँ ट्रेनिङ दिने भयो। अब यो अलावा तपाईँको तोरीको लागि त दुई तिनवटा मेसिनहरू आवश्यक पर्छ।
ए
अब तपाईँले तोरीमा चाहिँ विभिन्न धुलोहरू, फोहोरहरू होइन, अनि तपाईँको धेरै खालको ऊहरू आउने हुनाले यो मेसिनले चाहिँ, यो चाहिँ मल्टी फङ्सनल मेसिन हो, यो चाहिँ राइस मिल हो हुन चाहिँ यो होइन।
ए हजुर
अब यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने त्यसको धुलोलाई एकतिरबाट फालिदिन्छ भुसको उसबाट र राम्रो तोरी यहाँबाट निकालिदिन्छ। अब यहाँ सरले चाहिँ एउटा राम्रो आइडिया लाउनु भएको छ कि अब यो फलामहरूको टुक्राहरू भित्र नजाओस् भन्नको लागि यो म्याग्नेट यहाँ यसरी मुखमा राखिदिनु भएको छ आफैले होइन।
हजुर
त्यो भएपछि म्याग्नेटहरू भयो भने यहीँ टाँसिने भयो, भित्र नछिर्ने भयो होइन।
ए रोकिने भयो।
यसले गर्दा मेसिनलाई ह्याम्पर नहुने भयो होइन। अनि अर्को कुरा मेसिनमा डाइरेक्ट त्यसरी हामीले काँटीहरू हाल्यौँ उ गऱ्यौँ भने पनि त्यो पड्किने भयो, त्यसमा समस्याहरू हुने भयो होइन। त्यो यो चाहिँ मलाई एकदमै ठिक लाग्यो, यो चाहिँ म अरू कस्टमरलाई पनि रिकमेन्ड गर्छु।
हजुर, यो राम्रो आइडिया लगाउनु भएको छ।
अनि यसबाट तपाईँले तोरीलाई, हजुर तोरीलाई यसलाई चाहिँ सफा तोरी निकालिसकेपछि हामी डाइरेक्ट मेसिनमा हाल्छौँ।
हजुर। ए यसको चाहिँ कति पर्छ त, प्राइस कति पर्न जान्छ?
यसको चाहिँ लगभग तपाईँको 28 देखि 30,000 को बिचमा पर्छ।
ए त्यस्तै उता पनि देखिरहेको छौँ यो ड्रमहरू जस्तो छ है, यो तोरी पेल्नकै लागि युज हुने हो यो?
हजुर हजुर। अब हामीले यसबाट तोरीको तेल निकालिसकेपछि हामी के गर्छौँ त भने यसमा यो ड्रममा हामी भर्छौँ, यहाँबाट तेल आउँछ, बाल्टीमा थापेर ड्रममा भर्छौँ। ड्रममा भरिसकेपछि यो फिल्टर हो, यो छुट्टै एक्स्ट्रा हो मेसिन है, ओइल फिल्टर मेसिन हो।
ए
अनि यहाँ त्यहाँ अन गरिदिइसकेपछि यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ अगाडिबाट यहाँ तेलको धाराहरू सरर आउँछ र तपाईँले यहाँ थापेर अर्को सफा तेल चाहिँ यो ड्रममा राख्ने।
हजुर।
जस्तै उहाँले चाहिँ दुईवटा ड्रम लिनुभएको छ सानो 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 खालको, र यसलाई यसमा स्टोर गरेर चाहिँ डाइरेक्ट कस्टमरलाई सेल्स गर्नलाई सजिलो होस् भन्नको लागि।
ए यो तोरी पेल्ने मेसिन मात्रै भएन, यसलाई चाहिँ प्युरिफाई गर्नको लागि यो मेसिन पनि आवश्यकता पर्ने हो।
हजुर, कसैले चाहिँ के गर्नुहुन्छ, ड्रममा तपाईँले एक दिन दुई दिन राख्नुहुन्छ, थिग्राउनुहुन्छ र तेल दिनुहुन्छ। कसैले ओइल फिल्टरहरू युज गर्नुहुन्छ होइन। अब यसमा फिल्टरहरू नयाँ नयाँ किसिमका फिल्टर पनि आएको छ होइन। अब अर्को सेन्ट्रिफ्युगल फिल्टर भन्ने छ, त्यो पनि एक दिन हामी सरलाई बताउँला होइन। त्यसमा पनि त्यो ओइल फिल्टर गर्न सकिन्छ अथवा यस्तो तरिकाको ओइल फिल्टर गर्न पनि सकिन्छ। यो चाहिँ तपाईँको 1,45,000 वाला ओइल फिल्टर हो।
ए यसको मात्रै 1,45,000, अनि यिनीहरू छुट्टै पर्छ?
हजुर, यो चाहिँ यहाँ आफैले यहीँ लिने हो।
ए
जस्तै हामीले मेसिन दिने हो, त्यो प्युरिफायर यो चाहिँ तपाईँको तोरी छान्ने मेसिन दिने हो, अनि यो मेसिन दिने हो, अनि अरू अरू मेसिन कुन कुन चाहिन्छ त्यो दिने हो।
हजुर हजुर।
अघि मैले रेट भनेको चाहिँ मात्र मेसिनको मात्रै रेट हो अघिको।
ए त्यसको भन्नुभयो, यो भनेको आफ्नो आवश्यकता अनुसार कुन लिने भन्ने कुरा चुज गर्न पनि मिल्ने भयो।
हजुर, यो छुट्टै भयो, यो छुट्टै भयो।
ए
र अरू डिसमिल भन्ने, अरू पिठो पिस्नको लागि अब डबल च्याम्बर पुलपुलाइजर पनि राख्नु भएको छ होइन, त्यो छुट्टै मेसिन भयो।
ए त्यो पनि हेरौँ न अलिकति, यो यतापट्टिको हो यो?
हजुर,
ए यो चाहिँ केमा युज हुन्छ?
यो चाहिँ तपाईँको आँटा चक्कीको लागि एकदम बेस्ट मेसिन हो होइन। यहाँबाट तपाईँले हालिदिनु भयो, यो डबल च्याम्बर हो। डबल च्याम्बर भनेको चाहिँ कस्तो हुन्छ भने यहाँ खोलेर हेरौँ एकचोटि। यहाँ दुईवटा च्याम्बर छ, भित्रपट्टि एउटा दाँती भएको छुट्टै छ, यहाँबाट आधी टुक्राएर यता फाल्छ र अब यहाँबाट पिठो निस्किने भयो।
हजुर हजुर। ए दुई स्टेपबाट चाहिँ यसले काम गर्ने भयो।
हजुर, अब यो जाली पनि हामीले कति मसिनो बाक्लो खस्रो कस्तो निकाल्ने हो त्यही अनुसारको जाली राख्न सक्यो होइन। त्यसपछि यो मेसिनलाई चाहिँ गर्न सक्यो। यो चाहिँ 5 एचपीको हो, यो 3 एचपी, 5 एचपी, 7.5 एचपी गरेर ठुल्ठुलो सानो पनि क्यापेसिटीमा उपलब्ध हुन्छ।
ए
साथै यो डिसमिल भयो, यो डिसमिल चाहिँ पिठो पिस्नको लागि एकदमै उपयोगी हुन्छ। यो पनि राख्न सकियो। अब कस्टमरको क्यापेसिटीको आधारमा कति पिस्ने हो त त्यही अनुसारको उहाँले हामीलाई डाइरेक्ट चेन्जिङ नेपालको अफिसमा फोन गरेर चाहिँ डाइरेक्ट यसको प्राइसहरू डाइरेक्ट बुझ्न सक्नुहुन्छ र यसको कोटेसन पनि।
ए कति छ यसको प्राइस चाहिँ कति छ त अहिले यसो बताइदिन मिल्छ?
हजुर, अब यसको प्राइस चाहिँ तपाईँको 90,000 जस्तो छ होइन, यो 5 एचपीको लागि डबल च्याम्बरको। अब यो डिसमिल पनि यो साइज साइजको हुन्छ, योभन्दा अलिकति सानो हुन्छ त्यसको 28,000 पर्छ, त्योभन्दा अलिक ठुलो ठुलो अब क्यापेसिटी अनुसारको उहाँले प्राइस पाउनु हुन्छ।
ए ए र यसमा के छ ट्रेनिङहरूको कुराहरू, सेटअपहरूको कुराहरू कम्पनीकै तर्फबाट गरिदिनुहुन्छ भनेर बताइसक्नु भयो।
हजुर हजुर,
र त्यस्तै गरेर डेलिभरी पनि हुने भयो जहाँ।
जस्तै काठमाडौँ उपत्यकाभित्र चाहिँ हामीले हाम्रो सानो गाडी भएको हुनाले फ्री ट्रान्सपोर्टेसन गर्ने भयो होइन, त्यो झार्नको लागि चाहिँ त्यो सबैले सहयोग गरेर झार्ने भयो होइन। अब आउट अफ भ्यालीको हकमा अब धेरै टाढा लाने पऱ्यो भने चाहिँ ट्रान्सपोर्टेसन कम्पनीहरूसँग हामीले लगेर दिने भयो। त्यहाँबाट उहाँहरूले आफ्नो अब एरिया अनुसार डिस्टेन्स अनुसार ट्रान्सपोर्टले उहाँहरूलाई फीहरू लिने भयो।
ए, जस्तो यो मेसिनहरू त देखाउनु भयो, यसको बारेमा अझै थप बुझ्नुपर्ने छ, यो मेसिनहरू लिन चाहिराख्नु भएको छ भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
हजुर हजुर। अब चेन्जिङ नेपाल भनेर गुगलमा सर्च गर्नुभयो भने पनि हाम्रो धेरै कन्ट्याक्ट डिटेल्सहरू आउँछ। जानकारी केन्द्र मार्फत पनि हेर्नुभयो भने पनि त्यहाँ हाम्रो डिटेल्सहरू आउँछ। साथै हाम्रो अब हेड अफिस चाहिँ हाम्रो बालकोटमा छ, भक्तपुरको बालकोटमा। साथै हाम्रो ब्रान्च अफिसहरू पोखरा अनि बुटवल, विराटनगरहरू सबैतिर छ, उपलब्ध छ।
ए
जस्तै यहाँ काठमाडौँको हेड अफिसको नम्बर चाहिँ 9840196002 तथा 9851131427 मा हामीले चाहिँ त्यो फोन रिसिभ गर्छौँ।
हजुर, हामी यो डिस्क्रिप्सनमा पनि हामी राखिदिनेछौँ, त्यहाँबाट पनि उहाँहरूले बुझ्न सक्नु नै हुनेछ।
हजुर
र लगभग हामी धेरै कुराहरू त बताइसक्नु भएको छ, अन्त्यमा पनि छौँ र चेन्जिङ नेपालको बारेमा या हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ।
हजुर। अब यो त एउटा उदाहरण मात्रै भयो होइन। यसरी एउटा घरेलु उद्यम गरेर बस्नको लागि यहाँ जस्तै पिस्ने भयो होइन, अब अर्को धान कुट्ने पनि राख्न सकिन्छ होइन, अनि तोरी पिस्ने छँदैछ, फिल्टर छँदैछ। यस्तै साना साना व्यवसाय गर्न चाहने जुनसुकै फुड मेसिनरीमा momo machine, chowmein machine, potato chips, banana chips, अनि तपाईँको पेपर मेसिनरीहरूमा चाहिँ paper plate, paper cup, aluminium foil container, साथै साबुन डिटर्जेन्ट मेसिनरीमा डिटर्जेन्ट बनाउने मेसिन, साबुन बनाउने मेसिन, लिक्विड सोप बनाउने मेसिनहरू हामीसँग सबै उपलब्ध हुन्छन्। र हामीसँग नभएका मेसिनहरू यदि तपाईँलाई यो चाहियो भन्नुभयो भने पनि हामीले सम्बन्धित फ्याक्ट्रीहरूसँग बुझेर ल्याएर सेटअप ट्रेनिङ गरिदिने गरिरहेका छौँ। त्यस कारणले गर्दा कुनै पनि व्यवसाय गर्न चाहनुभयो भने हामी चेन्जिङ नेपालमा सम्पर्क गर्नुभयो भने यहाँलाई हामीले सेवा दिने नै छौँ, सेवा दिने मौका दिनुहुन्छ भन्ने आश छ।
हजुर, र सर धेरै ओभरअल धेरै कुराहरू त बताइसक्नु भयो र मैले जाँदा जाँदै सोध्न चाहेँ होइन, जस्तो यो मेसिनहरू त लिने होइन, लिइसकेपछि पनि त्यसको मार्केट के होला भन्ने धेरैलाई कन्फ्युजन पनि हुनसक्छ, त्यसको लागि पनि सहयोग गरिदिनुहुन्छ कि जस्तो आफ्नो एरियामा यो व्यवसाय सञ्चालन गर्दाखेरि कतिको चाहिँ नाफा हुनसक्छ, एउटा लगानी गरिसकेपछि मुनाफा कमाउने हिसाबले नै गर्नुपर्ने हुन्छ र त्यहाँनिरको मार्केटको अवस्था के छ त्यो अनुसार पनि यो उद्योगहरू सञ्चालन गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ के गर्नुहुन्छ हजुरहरूले?
हजुर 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 हजुर। हामी चाहिँ के गर्छौँ भने कुनै कस्टमर आउनुभयो भने जस्तै अब 5-7 थरी अप्सनहरू दिन्छौँ, यो मध्ये हजुरको एरियामा कुन चाहिँको मार्केट राम्रो छ भनेर उहाँलाई नै मार्केट स्टडी गर्न लगाउँछौँ। किनभने हाम्रो इन्टरनेटबाट गरेको मार्केट स्टडीमा प्रपर नआउन सक्छ, अनि त्यो भयो भने उहाँले बुझ्नुहुन्छ 4-5 थरी मेसिनहरू चाहिँ योभन्दा यो राम्रो, योभन्दा यो राम्रो भन्ने उहाँलाई हुनसक्छ। अनि त्यसपछि आउनुहुन्छ, अनि मात्रै हामी उहाँलाई मेसिन उपलब्ध गराएर अनि ट्रेनिङ सेटअप पनि व्यवस्था गर्छौँ र 1 वर्ष फ्री सर्भिस वारेन्टी पनि दिन्छौँ र स्पेयर पार्ट्सहरू हामीसँग सबै उपलब्ध हुन्छ। कुनै पनि मेसिनको जस्तै यसका ओरमहरू हुन्छन्, यसका रिङहरू हुन्छन्देखि लिएर सबै हामीसँग स्टक हुन्छ। यहाँले जुनसुकै बेलामा हामीसँग लगेका मेसिनहरूको स्पेयर पार्ट्सहरू उपलब्ध हुन्छ, त्यसकोमा निश्चिन्त रहनुहोला।
हजुर, र जस्तो अब यो यहाँनिर यो मेसिनहरू सञ्चालन गर्नुभएको छ, यही ठाउँमा फेरि यस्तै टाइपको मेसिनहरू त नचल्ला होइन, त्यो ठाउँहरूमा चाहिँ हजुरहरूले यसरी अलरेडी छ भनेर सबै कुराहरू क्लियर गराएरै दिनुहुन्छ।
हो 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 हजुर हजुर। हामीले थाहा पाए अनुसार गएको छ भने यहाँ यस्तो छ, त्यहाँ गएर बुझ्नुहोस् उहाँसँग उहाँको कस्तो अवस्था छ, त्यहाँदेखि तपाईँले अर्को राख्न सक्न मिल्छ कि मिल्दैन स्टडी गरेर मात्रै राख्नु होला भनेर जानकारी गराइदिन्छौँ। व्यवसाय गर्ने त आफ्नो अधिकारको कुरा हो होइन, यहाँ तपाईँले राख्नुभयो अर्को म दिँदै दिन्न भन्न त मिलेन होइन, तैपनि उहाँले यहाँ जानकारी गराइदिइसकेपछि उहाँलाई सजिलो हुन्छ।
मिलेन। हजुर, अलरेडी एक ठाउँमा भइराखेको ठाउँमा फेरि त्यहाँ धेरै कम्पिटिसन भयो भने अलिकति गाह्रो हुनसक्छ, जहाँ नयाँ छ त्यहाँ चाहिँ यस्तो नयाँ मेसिनहरू लिएर गएर सेटअप गरेर चलाउन सक्नुहुने भयो।
हो हो हजुर हजुर हजुर।
हुन्छ सर, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। यहाँहरूलाई पनि यस्तै चाहिँ एकदमै उदाहरणीय काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ नयाँ उद्यमी हुन चाहने, नेपालमै बसेर के गर्छु भन्ने मान्छेहरूको लागि यहाँहरूको भिडियोले यहाँ धेरैजनालाई सहयोग पुर्याएको छ। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद।
हजुर, हस्, thank you sir.
हस् हस्।
हस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा, नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य आउने नै छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।